मोटामोटी रूपमा नेपालमा साइबर बुलिङका घटनाहरूको पनि वृद्धि भएको देखिन्छ। अहिले इन्टरनेट पेनिट्रेसन र स्मार्टफोनको युज गर्ने सङ्ख्या बढेको परिस्थितिमा साइबर बुलिङका घटनाहरू, यो मिस इम्पर्सनेसन र मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, डिपफेक लगायतका सूचनाहरू यो चाहिँ आउने गरेका छन्। र यसबाट हामीले घटनाहरूको तथ्याङ्क हेर्दाखेरि अहिले सबभन्दा ठुलो सङ्ख्यामा हुन त यहाँ तथ्याङ्कले फाइनेन्सियल फ्रडलाई र स्क्यामलाई सबभन्दा धेरै सङ्ख्यामा देखाउँछ। यो चाहिँ यो हजारमा छ, झन्डै 10,000 पुगेको अवस्था छ। त्यसपछि यो फेक र इम्पर्सनेसन अकाउन्ट को पनि 4,000 प्लस छ। यो बुलिङ र हरासमेन्ट चाहिँ 3,000 प्लसको घटनाहरू रिपोर्टेड छन्। त्यस्तै ह्याकिङ, एकाउन्ट ह्याकिङ गर्ने, पैसा चाहिँ चोर्ने अनि हेट स्पिचका भए, त्यसै गरी थ्रेट अफ भायोलेन्स र सेक्सटिङका घटनाहरू छन्। अब पछिल्लो समयमा यो इन्टरनेट पेनिट्रेसन बढ्दै गएको अवस्थाबाट नेपालको खास गरिकन युवा जमात र जसभित्र पनि महिला र यङ जेनेरेसनको यङ महिला र पुरुषहरू बढी प्रभावित भएको पाइन्छ।